तपाईँ कुनै व्यवसाय गर्ने सोचमा हुनुहुन्छ तर पुँजी छैन र बैंकबाट ऋण लिन धितो राख्ने सम्पत्ति पनि छैन भने अब नो चिन्ता, बैंक बिना नै र मान्छेलाई नभेटेरै ऋण लिन पाइने भएको छ। बालेन शाह नेतृत्वको सरकार आएदेखि नै चर्चामा रहेको पियर टु पियर लेनदेनले अब सार्थकता पाउने भएको छ। सरकारको 100 कार्यसूचीमा समावेश भएको व्यक्तिगत क्रेडिट स्कोरिङ प्रणालीलाई आगामी आर्थिक वर्षको बजेटमा समेत उल्लेख गरिएको थियो। बजेटको बुँदा नम्बर 29मा भनिएको छ, व्यक्तिगत क्रेडिट स्कोरिङ प्रणाली लागू गर्दै पियर टु पियर P2P लेनदेनलाई नियमनसहित सञ्चालन गर्नेछौँ। सरकारको कार्यसूची र बजेटमा समावेश गरिएको P2Pलाई गत बुधबार सार्वजनिक आगामी आर्थिक वर्षको मौद्रिक नीतिले पनि सम्बोधन गरेको छ। मौद्रिक नीतिले भनेको छ, व्यक्तिगत क्रेडिट स्कोरिङ प्रणालीमा आधारित पियर टु पियर लेनदेन सञ्चालन गर्ने सम्बन्धमा अध्ययन गरिनेछ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक प्रकाश कुमार श्रेष्ठका अनुसार पियर टु पियरका विषयमा राष्ट्र बैंकले पहिले नै अध्ययन गरिसकेको हुँदा थप अध्ययन गरिरहनु पर्ने आवश्यक छैन। उनले भने, विश्वभरि कार्यान्वयनमा आइसकेको र राष्ट्र बैंकले पनि यसअघि नै अध्ययन गरिसकेको विषयमा थप अध्ययन गर्न जरुरी छैन। अब सिधै कार्यान्वयनमा जानुपर्छ। नेपाल राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले सन् 2024 जनवरीमा प्रकाशन गरेको रिपोर्टमा P2P लेनदेनको अवधारणादेखि मोडालिटीसम्म उल्लेख गरिएको छ। उक्त अध्ययन प्रतिवेदनले ऋणमा आधारित मोडेल र इक्विटीमा आधारित मोडेल गरी दुई मोडेल मार्फत यो व्यवस्था लागू गर्न सकिने उल्लेख गरेको छ। उक्त रिपोर्टमा अन्तर्राष्ट्रिय अध्ययन, नेपालमा यसको सान्दर्भिकता र मुख्य जोखिमहरूको विषयमा उल्लेख गरिएको छ। 2 वर्ष अघि नै राष्ट्र बैंकले अध्ययन गरेको भए पनि अहिलेसम्म लागू हुन नसकेको यो व्यवस्था सरकारको 100 कार्यसूची, वित्त नीति र आर्थिक नीतिमा समेत आइसकेपछि अगाडि बढ्ने लगभग पक्का जस्तै भएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा क्रेडिट स्कोरिङका आधारमा गरिने पियर टु पियर P2P कारोबारको विषयमा अध्ययन गर्ने भनेपछि अहिले यो विषय चर्चामा छ। धितो नहुनेलाई कर्जा लिन सहज होस् भन्ने उद्देश्यले सरकारले यो व्यवस्था ल्याउन लागेको हो। तर बैंक तथा वित्तीय संस्थाले धितो राखेर कर्जा दिँदा त कर्जा असुली हुन सक्दैन भने बिना धितोमा दिइने कर्जा कसरी असुल होला भन्ने प्रश्न पनि अहिले आम नागरिकको मनमा उब्जिएको छ। राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक प्रकाश कुमार श्रेष्ठ धेरै व्यक्तिबाट सानो सानो स्केलमा रकम जम्मा गरेर सानो व्यवसाय वा स्टार्टअप गर्नेलाई दिइने हुँदा धेरै ठुलो जोखिम नहुने बताउँछन्। के हो त P2P? P2P भनेको बैंकलाई बीचमा नराखी एक व्यक्तिले अर्को व्यक्तिलाई दिने कर्जा हो। तपाईलाई लाग्ला उसो भए हाम्रो गाउँघरमा पहिलेदेखि नै चलिआएको साहु महाजन कहाँ गएर सयकडा 4-5% ब्याज लिने कर्जा हो त? त्यो पनि होइन। यसमा सबैभन्दा पहिला व्यक्तिको क्रेडिट स्कोरिङ गरिन्छ। त्यो व्यक्तिलाई स्कोरसहित कर्जा दिने मध्यस्थकर्ताको काम गर्ने प्लेटफर्ममा राखिन्छ। उक्त व्यक्तिको क्रेडिट स्कोरिङ हेरेर कर्जा दिन चाहने व्यक्तिले ऋण दिन्छ। के हो क्रेडिट स्कोरिङ? क्रेडिट स्कोरिङ भनेको कुनै पनि व्यक्तिको ऋण तिर्ने बानीको अङ्क हो। यसलाई फाइनेन्सियल रेपुटेसन स्कोर पनि भनिन्छ। यसको निर्धारण गर्दा पहिले लिएको ऋण समयमै तिरेको छ कि छैन, क्रेडिट कार्डको बिल समयमा तिरेको छ कि छैन, चेक बाउन्स भएको छ कि छैन, आम्दानी कति छ, पहिले कति ऋण लिएको छ, ऋण चुक्ता गर्ने इतिहास कस्तो छ, यी सबै कुरालाई हेरेर क्रेडिट स्कोरिङ गरिन्छ। सामान्यतया विश्वमा 800 क्रेडिट स्कोर छ भने त्यसलाई निकै भरपर्दो मानिन्छ। 750सम्मलाई कम जोखिम भएको र 700सम्मलाई मध्यम जोखिम भएको भनिन्छ। त्यस्तै 650 स्कोर छ भने बढी जोखिम भएको र 600 भन्दा कम स्कोर छ भने धेरै बढी जोखिम भएको र ऋण अस्वीकृत हुने अवस्था हो। जोखिमका आधारमा कर्जाको ब्याज पनि निर्धारण हुन्छ। 800 भन्दा बढी स्कोर छ भने त्यस्तो ऋणीले करिब 8% ब्याज दरमा ऋण पाउँछन् भने 750 क्रेडिट स्कोर हुनेले 10%मा कर्जा पाउने सम्भावना हुन्छ। त्यस्तै कम स्कोर भएका र बढी जोखिम भएको अर्थात् 650 स्कोर हुनेले 16% ब्याज दरमा कर्जा पाउँछन् भने 600 भन्दा कम हुनेले 20% सम्ममा कर्जा पाउने सम्भावना हुन्छ। कसरी पाइन्छ ऋण? अहिलेको अवस्थामा कसैलाई कुनै व्यवसाय गर्नु छ तर उसँग पुँजी छैन भने बैंकमा धितो राखेर कर्जा लिने गरिन्छ। धितो छैन भने कर्जा पाइँदैन। तर पियर टु पियर व्यवस्था आइसकेपछि भने बैंक जानै पर्दैन र धितो पनि आवश्यक पर्दैन। मानौ रामलाई कुनै काम गर्नको लागि रकम आवश्यक परेको छ भने उसले पहिले आफ्नो क्रेडिट स्कोरिङ गराउँछ र ऋण दिने प्लेटफर्ममा क्रेडिट स्कोरसहित आफूले ऋण लिन चाहेको रकम राख्छ। श्यामसँग पैसा छ र ऊ कर्जा दिन चाहन्छ भने उसले ऋण लेनदेन गर्ने प्लेटफर्ममा गएर राम्रो स्कोर भएको व्यक्ति खोजेर कर्जा दिन्छ। एकजनासँग ठुलो रकम नभए दुई वा दुईभन्दा बढीजना मिलेर पनि एकजनालाई कर्जा दिन सक्छन्। प्लेटफर्मले ऋण सम्झौता, किस्ता र असुली व्यवस्थापन जस्ता काममा सहजीकरण गर्छ।
शेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन। NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
कस्तो छ अन्तर्राष्ट्रिय अभ्यास? विश्वका धेरै देशमा अहिले यो व्यवस्था कार्यान्वयनमा आइसकेको छ। हाम्रै छिमेकी भारतमा पनि सन् 2017देखि peer to peer loan system लागू भएको छ, जुन निकै सफल पनि भएको विभिन्न अध्ययनले देखाएका छन्। तर चीनमा भने नियमनमा कडाइ नगर्दा अरबौँ रुपियाँ डुबेको इतिहास पनि छ। बेलायत विश्वमा व्यवस्थित पियर टु पियर कर्जाको सुरुवात गर्ने देश हो। बेलायतको डिजिटल ब्याङ्क जोपाले सन् 2005मा पियर टु पियर व्यवस्था सुरु गरेको थियो। पछि फन्डिङ सर्कल, रेड सिटर जस्ता प्लेटफर्महरू आएर पियर टु पियर व्यवस्थामा कर्जा दिन थालेका थिए। बेलायतमा पियर टु पियर व्यवस्थाको नियमन एफसिए अर्थात् वित्तीय आचरण प्राधिकरणले गर्ने गरेको छ। त्यस्तै चीनमा पनि कुनै समय पियर टु पियर कर्जाको माग अत्याधिक थियो, तर पछि धेरै व्यक्ति ठगिएर अरबौँ रुपियाँ डुबेपछि सरकारले नियमनमा कडाइ गर्यो। अहिले केही सीमित कम्पनीहरूले मात्रै काम गरिरहेका छन्। पियर टु पियर व्यवस्था ल्याउन लागेको नेपालका लागि यो व्यवस्थामा कडा नियमन आवश्यक पर्छ भन्ने यो एउटा गतिलो उदाहरण पनि हो। भारतमा यो व्यवस्था सन् 2014-15देखि सुरु भए पनि औपचारिक रूपमा त्यहाँको केन्द्रीय बैंकले नियमन गर्ने छुट्टै युनिट खडा गरेपछि 2017 अगस्त 24बाट मात्रै सुरु भएको थियो, जुन 18 सेप्टेम्बरमा राजपत्रमा प्रकाशित भएको थियो भने 4 अक्टोबरमा भारतको केन्द्रीय बैंक रिजर्भ बैंक अफ इन्डियाले निर्देशन जारी गरेपछि औपचारिक रूपमा सुरु भएको थियो। आरबिआईले एनबिएफसी अर्थात् नन ब्याङ्किङ फाइनेन्सियल कम्पनीको नियमन गर्न छुट्टै युनिट नै खडा गरेको छ। आरबिआईले यो व्यवस्था लागू गरेको 5 वर्ष अर्थात् सन् 2022मा गरेको एक अध्ययनले भारतमा पियर टु पियरको कर्जा असुली 99% रहेको र हरेक वर्ष कर्जा लिनेको सङ्ख्या पनि उल्लेख्य रूपमा बढेको देखाएको थियो। भारतमा पियर टु पियरको 95% हिस्सा त्यहाँको एउटै कम्पनी लेनदेन क्लबले ओगटेको रोयटर्सले सन् 2025 डिसेम्बरमा प्रकाशित गरेको समाचारमा उल्लेख छ।
आरबीआईले सन् 2023मा गरेको Transformation to Digital Economy Finding from a Survey on Peer to Peer Lending Platform in India नामक अध्ययनमा P2P निरन्तर बढिरहेको, कर्जा दिने र लिनेको सङ्ख्या बढेको, साना व्यवसायमा यसको योगदान बढेको, ब्याजदर उच्च रहे पनि बजार परिपक्व हुँदै गएको र खराब कर्जामा निरन्तर सुधार हुँदै गएको उल्लेख छ। त्यस्तै सन् 2024मा Institute of Electrical and Electronics इन्जिनियर्सले गरेको अध्ययनमा एआईमा आधारित क्रेडिट स्कोरिङ प्रयोग गर्दा डिफल्ट जोखिम घटाउन सकिने उल्लेख छ। भारतमा पियर टु पियर प्रणालीलाई सफल फिनटेक मोडेल मानिएको छ, जुन आरबीआईको कडा नियमनका कारण सफल भएको विभिन्न अध्ययनहरूमा उल्लेख गरिएको छ। नेपालमा किन ल्याउन खोजिँदैछ? नेपालमा पनि धेरै व्यक्तिसँग नियमित आम्दानी भए पनि धितो राख्ने सम्पत्ति नहुँदा बैंकबाट ऋण लिन कठिनाइ भइरहेको छ। अर्कोतर्फ बैंकबाट कर्जा नजाँदा निक्षेपकर्ताको रकम बैंकमा निष्क्रिय भएर बसेको छ, तर डिपोजिटर भने धेरै प्रतिफल खोजिरहेका छन्। यसैको समाधान गर्न सरकारले पियर टु पियर व्यवस्था ल्याउन लागेको हो। सरकार र राष्ट्र बैंकले यसलाई वित्तीय पहुँच बढाउने उपयुक्त फिनटेक प्रणाली हुने दावी गरेका छन्। बैंकबाट ऋण नपाउनेले पनि वित्तीय पहुँच पाउने, साना व्यवसाय र स्टार्टअपलाई पुँजी जुटाउन सजिलो हुने, क्रेडिट स्कोरिङ प्रणालीको विकास हुने र फिनटेक उद्योगको विस्तार हुने राष्ट्र बैंकको अपेक्षा छ। सँगै जोखिमहरू पनि उत्तिकै छन्। ऋण नतिर्ने जोखिम, ठगी वा नक्कली डिजिटल प्लेटफर्म, अत्याधिक ब्याजदरको जोखिम, कमजोर नियमन भए सङ्कट आउने जोखिम यसमा रहन्छन्। यो व्यवस्था नेपालमा पनि सफलतापूर्वक लागू भयो भने फिनटेकको दुनियाँमा ठूलो परिवर्तन हुने अपेक्षा गरिएको छ। ऋणीले किस्ता नतिरे पहिलो पटक सूचना निकालिन्छ, त्यसपछि फोन र एसएमएस गर्ने, त्यति गर्दा पनि किस्ता तिरेन भने प्लेटफर्मको टिम कर्जा असुलीमा जान्छ। त्यति गर्दा पनि कर्जा असुली हुन सकेन भने सूचना निकालेर अदालती प्रक्रियामा जाने, सम्पत्ति जफत गरेर असुल गरिने र क्रेडिट स्कोर घटाइन्छ। कर्जा के गर्नको लागि पाइन्छ, के गर्न पाइँदैन? विश्वभरि पियर टु पियर कर्जा के गर्न दिने, के गर्न नदिने भन्ने फरक फरक व्यवस्था रहेका छन्। सामान्यतया व्यक्तिगत कर्जामा घर मर्मत गर्न, विवाह गर्न, स्वास्थ्य उपचार गर्न यस्तो कर्जा पाइन्छ। व्यवसाय कर्जामा सानो पसल खोल्न, कृषि व्यवसाय गर्न, स्टार्टअप गर्न, मेसिन खरिद गर्न वा घर गाडी खरिद गर्न वर्किङ क्यापिटलको लागि ऋण पाइन्छ। त्यस्तै कृषितर्फ कतिपय देशमा बिउ, मल, सिँचाइ र कृषि उपकरण खरिद गर्न पनि पियर टु पियर कर्जा पाइने गर्छ। विदेश अध्ययन गर्न जान कलेज शुल्क र अन्य एकाडेमिक शुल्क स्वरूप पनि कर्जा लिन पाइने अन्तर्राष्ट्रिय अभ्यास रहेको छ। जुवा खेल्न, अवैध व्यवसाय गर्न, लागु औषध कारोबार गर्न, हात हतियार खरिद गर्न र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कारोबारको लागि भने कर्जा लिन पाइँदैन। कर्जा उपलब्ध गराउने प्लेटफर्मले एन्टी मनी लन्ड्रिङ र केवाइसी नियमनको पालना गर्नुपर्ने हुन्छ। कर्जा दिने व्यक्तिलाई पैसा आवश्यक पर्यो भने के हुन्छ? बैंक तथा वित्तीय संस्थामा जम्मा गरेको रकम निक्षेपकर्ताले आफूलाई आवश्यक परेको समयमा निकाल्न र राख्न सक्छन्। फिक्स डिपोजिटमा राखेको रकम पनि अति आवश्यक परेको समयमा निक्षेपकर्ताले निकाल्न सक्छन्। तर पियर टु पियरमा भने त्यस्तो हुँदैन। यस्तो अवस्थामा विश्वभर तीनवटा मोडल प्रचलनमा रहेका छन्। एक, दोस्रो बजारमा बेच्ने, दुई, किस्ता लिने र तेस्रो बाइप्याक सुविधा। यदि दोस्रो बजारमा बेच्ने व्यवस्था छ भने लगानीकर्ताले अर्को लगानीकर्तालाई बेच्न सक्छ। मानौ तपाईँले कसैलाई 5 लाख दिनुभएको थियो र 2 लाख रुपियाँ किस्ता बापत प्राप्त गरिसक्नु भएको छ भने बाँकी 3 लाख रुपियाँ अर्को व्यक्तिलाई बेच्न सकिन्छ। बाँकी किस्ता नयाँ लगानीकर्ताले प्राप्त गर्छ।
यदि दोस्रो बजारमा बेच्ने व्यवस्था छैन भने तपाईँले किस्ता लिने भन्दा अर्को विकल्प हुँदैन। तपाईँलाई अहिले नै पैसा चाहिएको छ भन्दै ऋणीलाई दबाब दिन पाइँदैन। तेस्रो व्यवस्था रहेको छ बाइप्याक सुविधा। यो भनेको प्लेटफर्म वा सम्बन्धित संस्थाले ऋण किनिदिन सक्छ, त्यसपछि बाँकी किस्ता त्यो संस्थाले नै असुल गर्छ। नेपालमा P2P लागू भयो भने दोस्रो बजारमा दिने कि नदिने, ऋण समय अघि नै बेच्न पाइने कि नपाइने, लगानीकर्ताले समय अघि नै बाहिरिन पाउने कि नपाउने जस्ता कुरा नियमावली नै व्यवस्था गरिनुपर्छ।
Presented by Smart Wealth Pro, Stock Market Simplified.